नमस्ते सबैजनालाई, सबैजनालाई धेरै धेरै धन्यवाद।
ए गरेर होला, यहाँ सुताइदिनु कि सुत्छ ल।
छुँदैन है। के चलो चलो, चामल छैन घरमा, हामी चामल ल्याएर मात्रै। खोइ दुईजना चाहिँ लु हामी। बोजू ढिकी सबै छ, ढिकी ए हो र, ए लु कोइलालाई चढ्दैछ
धान कुट्न आएको, धान कुट्नु
ल।
त्यहाँ होइन,
ए ल हाइब्रिड होइन नि, हाइब्रिड। उहाँ हेर्नु, उहाँ हेर्नु त झन् म जत्रै छ, म जत्रै
के भएछ त क्यालेन्ची त उयो भएछ। फुल पनि ठुल्ठुलो छ त भनेको त म त क्यालेन्चीले
कस्तो दामी छ। लु मैले पनि यत्रो बोटको क्यालेन्चु चाहिँ होइन, अलिक चाहिँ उयो नै होला हौ,
त्यो फर्स्ट टाइम देखेको नि। खुसी बर्थडे खाना आएको निकाल्नु। यो अर्को नै रहेछ, अर्को चाहिँ
अर्को चाहिँ अलिक अर्को खै सर्ट सर्ट हेर्नु।
बर्थडे खाना खाना ढुङ्ग्रो लगाए खुसी। हेर
लु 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 बर्थडेमा ढुङ्ग्रो खुसी लगाइहाल है छिटो छिटो। ह्याप्पी बर्थडेमा कति पैसा उठ्यो आज खुसी?
कुनै गरेको छुइनँ।
ए हो र
कसले बोकिदिएछ? सुनले नि बोकिदिएको छ।
खुसी। ओइ झ्यालमुरी खाइहाल्यो, हामीलाई चाहिँ दिँदैन छ, खोल्ले खाउँ।
ठुलो रहेछ है।
अँ यहाँ झ्यालमुरी आउँछ अरे, आउनु
वाउ, बनाउनु खाएको
खायो अरे हौ अघि, खै त खाउँ त। ओ वाउ, यिनीहरूको झ्यालमुरी के दामी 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 खाउँ भन्दै मिठो छ।
खेतमा हेर तिखालाल अहिले खान्छ हाम्रोमा दामी हुन्छ झालमुरी।
अँ
पैसा चाहिँ हेर्न भइहाल्छ। त्यो त अघि बर्थडेको पैसा सबै बोकेर आएको त।
कस्तो भयो बहिनी झ्यालमुरी? दामी। खुसी दिदीलाई ह्याप्पी बर्थडे भन्यो हामी,
ह्याप्पी बर्थडे टु you भन्यो न।
खोइ भनिदियो ह्याप्पी बर्थडे खुसी दिदी।
Thank you.
बहिनी पनि जाऊ अँगालो मारिदियो छिटो। लु ढिकी चाहिँ सनक्कै लिपेको छ, लिप्नु चाहिँ। लु हाम्रो यहाँनिर धानको चामल चाहिँ दामी छ, अब धान चाहिँ दामी छ भनौँ न, धान लाउँदै गरौँ ल। ए ल यहाँ चाहिँ आज चाहिँ हामी चाहिँ धान कुट्न आएको, हेर्नुहोस् त कस्तो दामी छ है धान।
भन्न नि
भोलि चाहिँ हाम्रो यो उयो गर्नुपर्छ नि त, चढाउनुपर्छ नि त छो भात, त्यही भएर चाहिँ
सुन्नु कसरी हो, फर्स्ट टाइम म त चलाएको नि त।
तपाईँहरू अप्ठ्यारो
यस्तो हौ हिसाब चाहिँ
त्यसरी होइन, यता खालको फर्केर बस्नुपर्छ तपाईँहरू, त्यसरी होइन नि, होइन नि,
यता फर्किन्छ म पनि छोरो यहीँ होस्, तलैतिर गरौँ न नभए एकजनाले नै।
अँ सक्दैन
यो त एउटा पनि बिग्रेको छैन।
हजुरले। बजु फर्स्ट अँ यसरी टेक्नुहोस् हौ, यसो यता र यता यस्तो यस्तो,
ल
अँ हो यसरी गर्नुपर्छ, हो यसरी गर्नुपर्छ। अँ लु, अँ अँ अलिक मुनि टेक्नुपर्छ त्यो तल स्टेपमा, टुप्पोले मात्रै होइन, जोडले कुट्नुपर्छ यो त।
यसरी हो। जोडले होइन हौ, जोडले होइन, जोडले।
भइहाल्छ। कहाँ जान्छ हौ मेरो हात, तपाईँहरू कुट्नु म त कहाँ यहाँबाट जाँदैन हौ, जोडले
यस्तो अग्लो गर्नु हो के जाँदा हात अँ गन्ध जाँदैन पहिला।
जाँदैन हौ, अन्त जाँदैन। बोजूले
आएर सिकाउँदैछ।
ढुटिँदैछ है, निस्किन्छ यो।
कहिले टेकेको भए पो अन्त
अब अहिले अलिक बिस्तारै हुन्छ नि, यो त अझै जोड जोडले कुट्दा पनि हुन्छ तपाईँहरूले, अझै त उयो नै छ नि त, भुसै छ नि त, मुनि ठोकिँदा पनि हुन्छ।
कुट्नु त हुन्छ। भइहाल्छ बल्तला यो थोरै हो गर्नुपर्ने।
यो त कति महिना बल लगाएन मैले गरेँ भने।
बल लाउनु पर्छ नभए त कहिले ढुट्टिने होइन।
नानी नगर त त्यहाँ मतीमा लप्टेर भइरहेछ।
खै म छुट्नु पाएँ त नाइमीतिर बलको
अहिले त ढुट्टिने कुरा आउँदैन नि धान त, तपाईँहरूले कुट्छ त
कसैले बलालै गर्नु पर्छ, किन सजिलो हुन्छ, हातमा पनि लाग्छ।
हातमा लाग्दैन, हातमा त नसुर्ताउनु तपाईँ, हातमा त कसरी पनि लाग्दैन कि। कहाँ ढोटिँदैछ नि देख्यो।
खुट्टा चाहिँ अब भोलि बिहान चाहिँ
अँ यहाँनिर धानको भात खानेहरूले चाहिँ ढिकी ढिकी फर्स्ट टेकेको,
के धानको भात धानको भात चाहिँ म भिडामा कुदाउँछु, किरालाई खानु दिन्छु एक खालको।
तर होइन यस्तो कैला लाग्छ नि त, बरु काँटा खनेको कैला लाग्छ कि।
त्यो लागेको दुख्दा छोड्नु पर्ने छ, त्यो लागेकोले पो दुख्छ।
अँ उचाल्नुपर्छ नि त अन्त खुट्टा,
म त अस्ति यसरी हान्दै यसरी गरेको यस्तो उछिलिँदै यस्तो यस्तो उछिलिँदै
कोदो कुट्दा,
अस्ति आएको
कोदो कुट्दा ए धान कोदो त छिटो हुन्छ नि धान। अँ एक्लैले त हुँदैन हौ।
हुन्छ हौ, यसरी दिनु पऱ्यो नि।
के बनाइदिनु के बनाइदिनु भनेको थियो अरे?
नखाइदिएन बहिनीले खाइरहेको छ, छोडिदिए। के छ अरे बज्यू? फुची
के बनाइदिनु अरे बोजू? के बनाउनु?
त्यसो लाउनु पनि कसले बनाइदिएर? तिम्रो काकाले भन्थ्यौ।
छैन म सबै त।
No bus coming from
के बाँडेको?
अन्डा हौ।
कसले पकाइदिएको?
बोजूले।
कसलाई?
हामीलाई।
को कोलाई?
बोजूले खाँदै रहेछ।
खुसीले अन्डा बोजूले खाँदै रहेछ।
हजुर, तर बोजूले।
भाइ र बहिनीलाई पनि खुवाएको? म पनि मागेर खान्छु ल। अब बोजूलाई माग्छु म। भात खानु भएको? ए अन्त छैन त सब्जी, खोइ सब्जी? छुक छुक चाहिँ नगर्नुहोस् यहाँ। ओइ सब्जी त तैँले सबै ल्याइदिएछस् त बोजूको। हो के? भाइ र बहिनीलाई पनि दिएको?
देउरानी।
ला बहिनी त उठ्यो। हाम्रो घरकोहरू चाहिँ जहीँ हेऱ्यो त्यहीँ जलिरहेको हुन्छ।
जलन्दिएर जलन्दिएर हो।
हाम्रो घरकोहरू चाहिँ जहाँ गयो त्यहीँ जलिरहेको हुन्छ।
म खाना दिएको जति यस्तो प्लेटमा उयो गर्दैन त यिनीहरू खा भन्दा खाँदैन उयो मुखमा खुसीको होला त्यो त।
बहिनी ओ हेर बोजूको सब्जी रहेछ हौ। के को खुसीको? बोजू सुक्खै भात खाइरहेको छ भित्र। तँ पनि खाइहाल, तँ पनि खाइहाल, तँ पनि गममा खाइहाल।
सिलाइदिएको
होइन तिमी त चाटिरहेको छ।
के भएछ हात्तीको बर्थडे?
टिप टिप टिपेर खा। ल दामी हुन्छ नि त धानको भयो बोजू, छर्के लागेरै भएन अब चाहिँ।
मलम छैन।
लु अब चाहिँ हामीले कुटकाट पनि पारिसक्यो बोजूको लागि
उखु पनि लाइदिनु झोलामा।
यहाँ। होइन बोजूले सब्जी पनि लगाइदिएछ अरे। हामीले चाहिँ इस्कुस ठिकै छ, हाम्रो चाहिँ तल इस्कुस बाँदरले खाइदिइसकेको थियो नि त, भन्दिनँ।
उखु पनि छ, उखु बोक्छ।
ल जाउँ है, जाउँ है, छोजेन गयो।
दादाले खान्छ अरे उखु, उखु बोक्दै त।
लु जाउँ है बहिनी, जाउँ। कहाँबाट आएको? ए
त्यतिर बिच लाने
बी छ अरे, एक दुईवटा लाने।
छ
कसले त
खाँदैन यहाँ अन्त।
अहिले सागहरू मुला खान्छ खाँदैन ल।
साग मुला खान्छ सोध्दैछ।
ल
समय आएपछि बोक्नुपर्छ। कुखुरा चाहिँ लिएर आउनु नि,
दबाई पठाउनु ल।
कुखुरा चाहिँ लिएर आउनु है। ल गएको है बोजू। लु अब चाहिँ हामी चाहिँ फाइनली यहाँनिर सबै कुटकाट पनि सक्यो, भोलिको लागि सबै कार्यक्रम पनि भयो, सब्जी पनि यति छ। आउनु है फुपू, हामी त नभनी बिर्सेर हिँडेछ पो त। हाम्रो धान चामल बोक्नेहरू चाहिँ अघि पुगिसक्यो होला।
आज दिन पनि काम सुरु गरेँ, हिजो यति ठोकिसकेँ। हजुर यहाँ हेर्नु मिस्त्रीहरू घरकै खेताला घरकै सबै घरको कस्तो
घरकै यत्रो जान्दा कसरी लाउनु थाल्यो?
घरकैले यात्रो बनाइसक्यो भन्दैछ पन्जीले।
यतिको चाहिँ भइसकिसक्यो हामी। लु अब चाहिँ च्यादर ठोकाइ सुरु। न ल आराम आराम से है, त्यहाँदेखि पछि काँटी पो कसरी ठोक्नु होला त अब। ल हामीलाई चाहिँ योनिर यो खोल्नु पर्ने अरे नि त। आजदेखि चाहिँ यहाँनिर च्यादर ठोक्नु थालेको यस्तो भइसकेपछि हातहरू पनि जाडोमा यसको यस्तो धुलो हुँदो रहेछ, फुटेर त्यही माथि सलखै बनाइसक्यो। अन्त न यहाँ छ, कहाँ जानु नि? उँधो जाने? सुत्ने? सुत्नु हुँदैन, यहाँ आउनु। कुहिरोभरि काम छ यहाँ, प्लास्टिक उक्काउने। लु हामीलाई चाहिँ यस्तो खालको काम दिनुभएको छ नि त। अहिले चाहिँ हामी चाहिँ अघिदेखि पनि निकालेको के। हजुर आयो क्या, हजुर यो त तलबाट पनि देखाउँछु है अहिले के कस्तो हुन्छ तपाईँलाई। ल केही पो देख्दैन रहेछ त धुल उयोले त, तुन्दुलाले।
वाउ, तर दामी देख्ने भएछ। लु यस्तो बनिँदैछ है। आज च्यादर ठोक्दैछ नि त, कस्तो चाहिँ लुक्स आउँछ नि त, यस्तो आउँदो रहेछ। लु यस्तो लुक्स रहेछ है अगाडि चाहिँ, बल्ल अलिक बुझ्यो। पपकर्न बनाइदिएको आज चाहिँ खाजामा। वाउ पपकर्न।
अब प्याज खोर्सानी लाउनुपर्छ कि प्याज
अब यो अस्ति खाएको पो याद आयो। पपकर्न त के कुहिरोले त आज त मकैलाई पनि निस्किने बनाइदिएछ नि त। वाउ दामी।
पपकर्न
यो पपकर्न चाहिँ यतिको खाजा आज के खोज्नु र होइन घर बनाउनेलाई नि भाइ। दिन त्यस्तै भइरहेको छ अन्त के को हुस्से हो भन्नु है, के भन्नु अरे?
आउँदैन भन्ने बोलाएपछि आउँदैन भन्दै थिएँ नि त मैले। म बात आउँछु, म एकपल्ट भए पनि भन्दै थिएँ।
ए अँ लु पपकर्न खानेहरू चाहिँ यो घर बनाउनेहरू यस्तो एक छ, खाजा बनाएको पनि खानु आइदिँदैन अरे भन्ने कम्प्लेन म भनी चाहिँ दिन्छु। पाक्यो अरे पपकर्न। कहिले यहाँ माथि त चढिरहेको छैन। झ्यालमुरी ओभर दामी हुन्छ त, दामी त डल्ले पनि छ।
दामी हुन्छ
तेल लगाएको
गाउँघरको रमाइलो यही हो, मकै खाऊ बस। अमै मकै भात
मकै भात
एकैसाथ
यतिको मजाको जिन्दगी पाउँदैन पो।
पाउँदैन है गाउँघरको चाहिँ यही हो रमाइलो।
आगो मकै
यहाँ त हुस्से चलेको आम्मा।
जेमा मुला,
गाडीमा चढ्नु मात्रै सक्दैन हामी चाहिँ।
ज्यापन मुला भनेको चाहिँ बहुत ए जेमा मुला भन्नुभएको फेमस छ हाम्रो घरको मुला चाहिँ दामी बनाएको दामी।
जेमा मुला भनेको। दादा आउ न।
गिलो चटपटे कहाँ खान्छ हाम्रो ओरिजिनल चटपटे।
के मिठो
मिठो
मकै चाहिँ दामी छ।
यो खाऊ न। वाउ
कमाउनु एकछिन
बोजूसँग चाहिँ किन केटाकेटी फेमस भनेको त ऊ आमामा
अब कति मिल्छ हामी
मकै मको दाजु बहिनीहरू
मगेम्बोहरू चाहिँ सबै कति खसामा के खाएको, के हो
धपायो खाएको अरे
के खाएको रे बहिनी?
रम अरे
यहाँनिर
टिबेट टिबेट कुन हो?
कस्तो भयो, कस्तो, कैसा है, कैसा है, अच्छा है, कैसा है सियोन?
घरकै मिस्त्रीहरू भएर सक्नु आँटिगयो। ल सनाक्सिनी पार्दैछ पन्थीले, अलमोस्ट ठोकिसक्यो।
ठिकै भएछ। अब यो
पन्थी उपरबाट देखाउ त कस्तो भयो ल, हामी मिस्त्रीहरूले बनाएको।
ल कस्तो लुक्स रहेछ हेर्ने। ल लु फाइनल हाम्रो होमस्टेको लुक चाहिँ यस्तो भयो। ए घरकै मिस्त्रीहरूले यति चाहिँ बनाइसक्यो, यस्तो देख्ने चाहिँ भइसकिसक्यो है। ल ल यति चाहिँ बनाइसकिसक्यो हो। यहाँनिर चाहिँ लु यस्तो देख्छ यहाँबाट चाहिँ, के दामी देखेको हौ, वाउ देख्दो रहेछ यहाँबाट चाहिँ एकदमै वाउ। यहाँनिरबाट चाहिँ होमस्टे चाहिँ लु यस्तो दामी बनाएँ हाम्रै घरकोले पनि पत्याएँ मैले चाहिँ अहिले चाहिँ केटाहरूलाई चाहिँ। लु फाइनल यस्तो चाहिँ हुँदैछ अगाडिपट्टि चाहिँ। आज चाहिँ टिन ठोकिसक्यो, दामी दामी बनाएको जस्तो लाग्यो मलाई चाहिँ यो केटाहरूले चाहिँ। यतिको भए चाहिँ भइगयो त है, के खोज्छु यहाँबाट हेर्नु चाहिँ यस्तो दामी देख्ने भएको चाहिँ। पुरा बनाइसक्दा चाहिँ कस्तो हुन्छ होला हेरौँ। यस्तो लगाइसक्दा त झन् दामी देख्ने रहेछ है। ल वाउ के दामी देख्दो रहेछ आकाश त। वाउ दामीको दिन भएछ। वाउ गुम्बा डाँडा टक्कै हाम्रो उयस होमस्टेको माथि हेर्नुहोस् है भ्यू पोइन्ट गुम्बा डाँडा। मैले गरेको पनि उसले
लु अब चाहिँ आजलाई चाहिँ सकिन्छ हाम्रो त्यति नै चाहिँ। आज 31 डिसेम्बर पनि सक्यो है, सक्यो।
2006 के अरे 25 पनि अब आजदेखि चाहिँ यत्तिकै सक्यो।
सबैजनालाई ह्याप्पी
ज्याम अब भोलि त त्यसै पनि खुसी हुनु पऱ्यो नि एडभान्समै है।
ह्याप्पी ह्याप्पी न्यु इयर सबैजनालाई है, न्यु इयरको एडभान्स सबैजनालाई ह्याप्पी न्यु इयर सबैजना, thank you so much सबैजनालाई।
अन्त टाटा बाई बाई 2025 सबैको। अब के कस्तो बित्यो हाम्रो चाहिँ एकदमै दामी नै बित्यो होइन। 25 ज्याम अप ऱ्याप
ज्याम अप सबैजनालाई thank you so much. Wrap up गीत।
ऱ्याप आउँछ अरे भोलिदेखि।